वाइफाईले पनि कामै गर्ने, के गर्नु, यस्तो बोरिङ भयो। फोन गर्छु। अब मैले हिजो फोन गरेँ ल। अब हेर्नुहोस्, हिजो मैले फोन गरेँ, I phoned yeah called. I phoned, मैले फोन गरेँ। कसलाई त? सपनालाई। यसलाई लागेको चाहिँ अब्जेक्ट हो सपना। सपना, I phoned सपना, मैले सपनालाई फोन गरेँ हिजो, यस्टरडे। यो नेपालीमा अगाडि राखिएको छ यस्टरडे, तपाईँले नेपालीमा राखेर कमा दिन सक्नुहुन्छ। त्यसो गरेपछि त्यसलाई हामीले अलिक फोकस गरेको मानिन्छ है त। मैले सपनालाई फोन गरेँ। एकछिन रुक्नु त साथी हो, यहाँ मम्मीले बोलाइरहनु भएको छ, आमाले। ए आमा फोन गर्ने? ए हवस् आमा हवस्, फोन गर्ने होइन, हवस्। आमाले मलाई फोन गर्नु भन्नुभयो है। मैले यो आफै फोन गरेको थिएँ हिजो सपनालाई। अब मलाई आमाले फेरि अराउनु भयो, फोन गर भन्नुभएको छ है, म फोन गर्छु। आमाले भन्नुभयो, my mother, मेरो आमाले, नेपालीमा आमाले मात्रै हो, my mother, आमाले भन्नुभयो नि, फोन गर्ने भन्नुभयो, फोन गर्न मलाई लगाउनु भएको छ है, कसैलाई फोन गर्न लगाउनु भएको छ हो। यसको लागि यहाँ हेर्नुहोस् स्ट्रक्चर है, सब्जेक्ट म भनेको या जसले लगाउँछ काम गर्न, आमा हो यो, जसले काम गर्न लगाउँछ त्यो यहाँ सब्जेक्ट। त्यसपछि तपाईँले कजेटिभ भर्बको रूपमा मेक युज गर्न सक्नुहुन्छ या ह्याभ गर्न सक्नुहुन्छ। मेक र ह्याभको युज गरिसकेपछि एउटा एजेन्ट राख्नुपर्छ। एजेन्ट भनेको जसले काम गर्छ त्यसलाई, जस्तै आमाले मलाई काम गर्न लाउनुहुन्छ भने म एजेन्ट हो। त्यसपछि चाहिँ अब के गर्न लाउनु भयो त? फोन गर्न त फोन यहाँनिर भिओनमा राख्नुपर्छ, अलवेज भिओन, यो कुरो ध्यान दिनु होला। सब्जेक्ट काम गर्न अराउनेवाला, एजेन्ट काम गर्नेवाला, मेक या ह्याभ राखेर यहाँ भिओन राख्नुभयो भने यस्तो खालको स्ट्रक्चरमा एउटा सेन्टेन्स बन्दछ, जो यो सेन्टेन्स यहाँ हो है। My mother, आमाले फोन गर्न लगाउनु भयो, आमाले फोन गर्न लगाउनु भयो। My mother made है, मेड, आमाले फोन गर्न लगाउनु भयो। मी मलाई, मी आमाले मलाई लगाउनु भयो है, लगाउनु भएको अर्थ हुन्छ मेड। आमाले मलाई लगाउनु भयो, मी मलाई फोन गर्न भनेको कल या फोन, आमाले मलाई फोन गर्न लगाउनु भयो। अब यहाँनिर स्ट्रक्चर हेर्नुहोस्, सब्जेक्ट आमा, मेक र मेकको ठाउँमा मेड राखेँ, यसमा केही भएन, यो भर्बको फर्म यसले कपडा मात्रै चेन्ज गरेको हो है। अनि ह्याभ पनि राख्न सक्ने भन्ने भयो। अनि एजेन्ट, एजेन्ट भनेको मी हो, जसले काम गर्छ है। त्यसो हुँदाखेरि यहाँ के त ह्याड पनि राख्न सक्नुहुन्छ है, आमाले गर्न लगाउनु ह्याड या मेकमा हामी जो पनि युज गर्न सक्दछौँ। यो स्ट्रक्चरमा एउटा सेन्टेन्स बनायो। एजेन्ट भन्छ जस्तै काम गर्न लगाउनेवाला सब्जेक्ट, जस्तै आमा हुनुभयो, र काम गर्नेवाला एजेन्ट जस्तै मी भयो के। अब काम गर्नेवाला यो हो, यसले लगाएको हो। अनि यसको एउटा ब्रिजको काम गर्ने माध्यम के हो त? मेड भन्ने एउटा कजेटिभ भर्ब हो, यसलाई यो गर्ने या ह्याड भन्ने कजेटिभ भर्ब। अब गेटको पनि हामी सिक्दछौँ। एजेन्ट भनेर त बुझ्नु, जस्तै हामी विदेश जानको लागि एजेन्टको युज गर्छौँ नि होइन, जस्तै I met an agent send me abroad, मैले मलाई विदेश पठाउनलाई मैले एजेन्टलाई भनेको छु अथवा लगाएको छु भनिन्छ नि हो। त्यही भएर एजेन्ट भनेको काम गर्न जसले गर्छ र त्यो मान्छे एजेन्ट हो भने हामी काम गर्न लगाइरहेका हुन्छौँ, हामी सब्जेक्ट हो, म सब्जेक्ट है, त्यसरी बुझ्नु होला। ए यहाँ त कसलाई भने थाहै भएन। ए आमा फोन कसलाई गर्ने नि? ए सपनालाई, ल हस् सपनालाई। ए आमाले फेरि सपनालाई फोन गर्ने रे, ल मैले पहिले गरेको थिएँ कि सकेको थिएँ हिजो, फेरि आमाले गर्न लाउनु भयो कि। अब आमाले भनेको मान्नै पर्यो है। त्यसो हुँदाखेरि आमाले गर्न लाउनु भयो, my mother, ए आमाले है लगाउनु भयो, मी पर्सन आछ, my mother आमाले लगाउनु भयो, मेड, ए मेड राख्नुहोस् या त ह्याड राख्नुहोस्, ए मध्ये एउटा राख्नु होला, दुइटै नराख्नु होला। My mother made me अथवा my mother had me, आमाले लगाउनु भयो मलाई के त कल गर्न है, कल टु, यहाँ भिओन हुन्छ, यहाँ हेर्नुहोस् त यो भिओन हुन्छ यहाँ है, यसो मी एजेन्ट मी V1, जहिले पनि V1 है। एजेन्ट आइसकेपछि मेकले हामी युज गर्छौँ एजेन्ट भनौँ कजेटिभ भर्ब भने V1 हुन्छ। अनि कसलाई त? सपनालाई। ए यो सपना, यो भयो अब्जेक्ट, यो भयो एजेन्ट, यो भयो सब्जेक्ट। यहाँ कम्प्लिट सेन्टेन्स एउटा बन्यो। सपनालाई फोन गर्न लगाउनु भयो आमाले मलाई, मैले गरेको होइन, मलाई आमाले लगाउनु भयो, यसरी बुझ्नु होला। फोन गर्न लगाउनु भयो, फोन गर्न लगाउनु भयो, ल फोनै लाग्दैन आमा, फोन त लागेन त, चिठी लेख्ने रे, के भन्नुहुन्छ कि आमाले पनि चिठी लेख्ने रे। अब ल आमाले मलाई भन्नुभयो चिठी लेख, त्यसो भए भन्नुभएको छ, आमाले मलाई चिठी लेख्न लगाउनु भयो। अब फेरि चिठी लेखौँ ल। My mother, अब हेर्नुहोस् आमाले भयो, यहाँ आमाले, मेरो आमाले चिठी लेख्न लगाउनु भयो। अब कसलाई थाहा छैन, यहाँ एजेन्ट छैन, अननोन एजेन्ट हो है। जस्तो अघि त मलाई थियो नि त, यहाँनिर मलाई थियो, एजेन्ट थियो यो, यहाँ त सब्जेक्ट त आयो आमाले, सिधै डाइरेक्ट अब्जेक्ट आइसक्यो, चिठी थिङ आयो। ल हो, यसो हुँदा आमाले मलाई लगाउनु भयो। अब यहाँ मेड युज गर्ने होइन, मेडको युज गर्नु पाउनुहुन्न, किनभने यहाँ के छ त लेटर छ है, अ लेख्नुहोस्, अ लेटर छ, एउटा चिठी लेख्न लगाउनु भयो, किनकि यो थिङ हो, थिङ आयो भने यो अब्जेक्ट हो, यो के हो त मेड युज गरिँदैन, यो थिङको लागि आउँदैन। यहाँ अघि त जस्तै यहाँनिर हेर्नुहोस् त, यहाँनिर त के थियो त मी थियो, पर्सन थियो, अब एजेन्ट थियो, तब हामी मेड या ह्याट मध्ये एउटा जो पनि युज गर्न सक्थ्यौँ। अब मेड चाहिँ युज गर्न सकिएन, यहाँनिर कट भयो। अब यहाँ के आयो त, अब युज गर्ने के त, यी सब्जेक्ट अब्जेक्ट आएको छ यहाँनिर, यी अब्जेक्ट, अब्जेक्ट भनेको थिङ हो, लेटर हो। अब त्यसपछि के हुने भयो त V3 को युज गर्ने। ल अब के राख्ने त गेट भन्नेको युज गर्ने छ। गेट भनेको गट, हेर्नुहोस् my mother got, मेरो आमाले लगाउनु भयो अ लेटर लेख्न, के लेख्न त चिठी। अब भित्री युज गर्नुहोस् है, थिङ आएछ रिटर्न, बुझ्नुभयो, रिटर्न लेख्ने। अब यहाँनिर अर्को कुरो पनि छ, ए यहाँ गेट लेख्नुभयो, यहाँ गेट युज गऱ्यौँ ए। अब ह्याभ पनि युज गर्न सकिँदो रहेछ। ओ अब ह्याट पनि युज गर्न सक्नुहुन्छ तपाईँले, ह्याट या गेट भन्ने दुईवटा भर्ब मध्ये एउटा युज गर्न सक्नुहुन्छ यदि अब्जेक्ट आउँछ, एजेन्डा आउँदैन, थिङ आउँछ भने। र यहाँ एजेन्डा आउँछ, पर्सन, जस्तै यहाँ मी भनेको छ नि, पर्सन आयो भने ह्याट या मेड युज गर्न सक्नुहुन्छ। तर एजेन्डा आयो भने, अब्जेक्ट आयो भने मेड त बिल्कुलै गर्न सक्नुहुन्न, ह्याट चाहिँ गर्न सक्नुहुन्छ या गेट भन्ने गर्न सक्नुहुन्छ। यो सेकेन्ड स्ट्रक्चरले यो तपाईँलाई निर्देशन गरेको छ है। अब यिनी काम हामीले गऱ्यौँ है। अब यहाँनिर अब म फेरि तपाईँलाई भन्दछु ल, अब एउटा कुरा मैले तपाईँलाई इम्पोर्टेन्ट कुरो यहाँनिर भन्दछु। यहाँनिर तपाईँले यो सेन्टेन्स फेरि हेरौँ, एकपल्ट हामीले गरिसक्यौँ। My mother made या ह्याट राखेर अब्जेक्ट राख्यौँ। अब मैले मेड राख्दैन, ह्याट पनि राख्दैन, अब मैले गेट राख्छु भन्नुभयो। यहाँनिर गेटले पनि काम गर्छ फेरि है। ल गेट राख्नुभयो, ल यहाँनिर गेट अघि नै गेटको ठाउँमा के भन्नु त गट, यो पास्टमा भएले गट, सिम्पल पास्ट टेन्समा छ। अनि मलाई लगाउनु भयो मम्मीले, के गर्नु त मी, मलाई लगाउनु भयो, यहाँ ठाउँ नपुग्ने भएकोले मैले त्यही हो सेम है। मेरो मम्मीले मलाई कल गर्न लाउनु भयो, फोन गर्न लाउनु भयो। यो अब यहाँनिर हेर्नुहोस्, my mother got me call Sapna, यो राइट छ जस्तो लाग्छ, एउटा सानो मिस्टेक छ यहाँनिर। यस्तो अवस्थामा यहाँनिर हामीले टु लगाउनुपर्छ, टु राख्ने, बुझ्नुभयो। जब गेटको युज गर्ने यो स्ट्रक्चरमा हामी जाने हो। यी सब्जेक्ट गेट एजेन्ट आयो भने टु भनेर बल्ल V1 राख्न पाइयो, किनकि मी भनेको एजेन्ट हो है कि एजेन्डा हो, बल्ल टु राख्ने हो अनि बल्ल V1 राख्न पाइयो। अब मदर तपाईँले राखिसक्नुभयो र यहाँ फेरि मेड राख्नुभयो भने मी भयो, यहाँ टु आवश्यक पर्दैन। यदि यहाँनिर ह्याट राख्नुभयो या त मेड राख्नुभयो भने टुको आवश्यकता परेन। जब तपाईँले गट भन्ने कजेटिभ भर्बको युज गर्नुहुन्छ तब टु भन्ने प्रिपोजिसनको आवश्यकता पर्दछ। मैले तपाईँलाई हो, तपाईँले आफै लेख्नलाई म दिएको छु, तपाईँलाई प्लिज यसलाई ट्राई गर्नुहोस् र नजानेपछि मलाई कमेन्ट लिभ गर्नुहोस्। ओके, ल यहाँ पनि दिएको छ, हेरिराख्नु होला। ल thank you for.